नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मैले फेरि तपाईहरुको बीचमा अर्को भिडियो लिएर उपस्थित छु। यसअघि मैले 2019 मेकअपको मास्टर बजेट ल्याउने क्रममा रिक्वायर्ड सी सम्म कम्प्लिट गरेको थिएँ पार्ट 16 अन्तर्गत। आज पार्ट 17 अन्तर्गत यही 19 मेकअपको required number D income statement र required number E balance sheet लिएर उपस्थित छु। अब इन्कम स्टेटमेन्टको लागि हामीले 3 महिनाको इन्कम स्टेटमेन्ट बनाउनु छ एन्ड अफ the December 31मा। त्यसको लागि सुरुमा हामीले सेल्स लेखौँ। सेल्स 3 महिनाको सेल्स युनिट तपाईँको क्वेसनमा दिएको छ, टेबलमा जोड्नुहोस्। अक्टोबर, नोभेम्बर, डिसेम्बरको सेल्स युनिट जोड्नु पर्यो। अक्टोबर, नोभेम्बर, डिसेम्बरको सेल्स युनिट तपाईँको सेकेन्ड टेबलमा दिएको छ, हेर्नुहोस्। 24,000, 25,000 र 24,000 गर्दा तपाईँको 73,000 युनिट, जसको सेलिङ प्राइस 20 भनेको छ। 73,000 units at the rate rupees 20 गर्दा तपाईँको यो हुने भयो 14,60,000। आउटर कोलममा लेखिदिनुहोस् 14,60,000। अनि less variable cost, variable कस्टमा पहिला तपाईँको डाइरेक्ट मेटेरियल 10 रुपियाँको दरले छ। Direct material at the rate rupees 10। अब 10 रुपियाँको दरले तपाईँको मेटेरियल छ भनेपछि 5 केजी, एक युनिटलाई 5 केजी लाग्छ, 1 KG will cost rupees 2 भनेपछि 10 रुपियाँ भयो। भनेपछि त्यो पर्चेसमा हेर्नुहोस् तपाईँको each unit of finish goods require 5 kg of merchandise and will cost rupees 2 भनेपछि 5 जना 10 रुपियाँ यसको रेट भयो। यसको हामीलाई यसको लागि मेटेरियल भनेको तपाईँको प्रडक्सन युनिटमा लाग्ने हुँदा प्रडक्सन युनिट 3 महिनाको कति छ भन्दा हामीले प्रडक्सन बजेट बनाइसकेका छौँ। 24,200 अक्टोबरमा, 24,800 नोभेम्बरमा र 24,200 डिसेम्बरमा गरी टोटल 73,200 युनिट छ। 10 रुपियाँ इन्टु 73,000 युनिट्स, 73,200 युनिट्स गर्दा तपाईँको 7,32,000 हुने भयो। भित्री कोलममा लेख्नुहोस् 7,32,000। त्यस्तै डाइरेक्ट, त्यसपछिको छ direct labour at the rate rupees, लेबरको rate तपाईँको 6 रुपियाँ छ, 6 रुपियाँ। 73,200 इन्टु 6 रुपियाँ गर्दा तपाईँको आउनुभयो 4,39,200। त्यसपछि तपाईँको variable manufacturing overhead rupees 2 per unit भनेको छ क्वेसनमा, हेर्नुहोस्। Variable manufacturing overhead at the rate rupees 2 अनि 73,200 युनिट गर्दा तपाईँको 1,46,400, 1,46,400। यति छ तपाईँको variable cost, variable manufacturing cost. अब भेराइबल म्यानुफ्याक्चरिङ कस्ट आइसकेपछि तपाईँले भेराइबल कस्ट अफ प्रडक्सन जोड्नुहुन्छ यसलाई। भेराइबल कस्ट अफ प्रडक्सन यो भनेको तपाईँको हुनुभयो 13,17,600, 13,17,600। अब यसमा एड ओपनिङ लेस क्लोजिङ गर्नुहुन्छ फिनिस गुड्स, अनि हामीले भेराइबल कस्ट अनुसार स्टक भ्यालुएसन गर्नुपर्ने भयो। Add opening stock of finish goods, finish गुड्सको opening stock तपाईँको ब्यालेन्स सिटमा दिएको छ, हेर्नुहोस्। ब्यालेन्स सिटमा फिनिस गुड्स भनेर 4800 युनिट एट the rate 18 भनेको छ। 4800 unit at the rate rupees 18। माथिको जोड्नुहोस् 10, 16, 17, 18 एउटै रेट परेको छ। यो तपाईँको आउने भयो 86,400। अनि variable cost of goods sales per available भन्छौँ यसलाई हामीले, अथवा तपाईँले डाइरेक्ट गर्न पनि सक्नुहुन्छ। Less closing stock of finish goods. Closing stock कति छ भन्दाखेरि हामीले यसअघि तपाईँको र मेटेरियल पर्चेज बजेटमा पनि हामीले देखाइसकेका छौँ। क्लोजिङ स्टक तपाईँको के अरे प्रडक्सन बजेटमा पनि देखाइसकेका छौँ। क्लोजिङ स्टक भनेको यसको हाम्रो कति छ, 5,000 युनिट छ। नेक्स्ट मन्थको सेल्स युनिटको 20% हो, गर्दाखेरि तपाईँको 5,000 unit, 5,000 units at the rate 18 नै भयो, गर्दा 18 5 90, 90,000।
यसलाई घटाउनुहुन्छ। यो गरिसकेपछि variable cost of goods sold आयो, Variable cost of goods sold. अब यसलाई हामीले डाइरेक्ट बाहिरी कलममा लान सक्छौँ, किनकि हामीसित भेराइबल सेलिङ कस्ट छैन। भेराइबल सेलिङ कस्ट भएको भए त्यो पनि जोडेर बल्ल लानुहुन्थ्यो। यो तपाईँको टोटल हुन्छ 13,14,000, 13,14,000। यसलाई घटाउनुहुन्छ भने तपाईँको आउँछ कन्ट्रिब्युसन मार्जिन। हामीसित भेराइबल सेलिङ कस्ट छैन, त्यस कारणले हामीले डाइरेक्ट बाहिर लग्यौँ। कन्ट्रिब्युसन मार्जिन भनेको सेल्सबाट variable cost of goods sold 13,14,000 घटाउनुहुन्छ 14,60,000 भने तपाईँको 1,46,000 तपाईँको कन्ट्रिब्युसन मार्जिन आयो। अब यसबाट less fix cost, fix cost घटाइदिनुहोस्। Fix कस्टमा तपाईँको फिक्स म्यानुफ्याक्चरिङ कस्ट छ एउटा, fix manufacturing cost. Fix manufacturing cost भनेको तपाईँको कति छ भन्दाखेरि per year will be 1,20,000 भनेको 3 महिनाको तपाईँको 10 या 30,000 हुने भयो। भेराइबल फिक्स कस्ट 30,000 एउटा। त्यस्तै तपाईँको अरू भेराइबल कस्ट छैन, फिक्स एन्ड अदर कस्ट लेखिदिनुहोस् यहाँ, एउटा मात्र फिक्स कस्ट छ। अनि तपाईँले अब यसमा अरू घटाउनु पर्ने आइटम भनेको इबिडिटी भन्दा पहिला तपाईँको यो डिस्काउन्टलाई घटाउन सक्नुहुन्छ। डिस्काउन्ट हामीले जुन कलेक्सनमा सेम मन्थमा कलेक्ट गर्ने डिपोजिट गर्ने 20% को 2% डिस्काउन्ट दिएको थियो, त्यो 1920, 2000 र 1920 गरेर तिनवटा महिनामा 5,480 भएको थियो, 5,480 रुपियाँ। यसलाई जोडेर तपाईँले घटाइदिनुहोस्, 35,840 हुन्छ। 35,840 यसलाई घटाउनुहुन्छ भने तपाईँको आयो earning before interest and tax EBIT आयो। EBIT तपाईँको 1,46,000बाट 35,840 घटाउँदा तपाईँको 1,10,000, 1,10,160 हुने भयो। लेस इन्ट्रेस्ट गरिदिनुहोस्। इन्ट्रेस्टमा तपाईँको हामीले क्यास बजेटमा एउटा यो 60 रुपियाँ इन्ट्रेस्ट तिरेका थियौँ, एउटा 990 रुपियाँ इन्ट्रेस्ट तिरेका थियौँ र जुन तपाईँको लोन आउटस्ट्यान्डिङ बाँकी रहन्छ अझै 4,000, त्यसको इन्ट्रेस्ट हुन्छ 3 महिनाको 120 गर्दा टोटल इन्ट्रेस्ट तपाईँको 1170 रुपियाँ हो, 1170 रुपियाँ। यसलाई घटाउनुहोस्, 1170 रुपियाँ तपाईँको 1,10,160मा घटाउँदा तपाईँको 1,08,990 हुने भयो। EBT 1,08,990। अनि लेस ट्याक्स गर्नुहोस्, ट्याक्स छैन, ट्याक्स नभएपछि डाइरेक्ट त्यसैलाई EAT लेख्न सक्नुहुन्थ्यो। नेट ट्याक्स 0 र नेट इन्कम 1,08,990 तपाईँको net income for the period भयो। यसरी हामीले सजिलैसँग इन्कम स्टेट बनाउन सक्यौँ। यसमा डिप्रिसिएसन छैन, हामीले त्यसलाई इग्नोर गरेका छौँ। अब गएर ब्यालेन्स सिट बनाऊ। ब्यालेन्स सिट बनाउनुको लागि तपाईँले क्वेसनमा दिएको ब्यालेन्स सिटलाई फलो गर्नु सजिलो हुन्छ। जस्तै क्यापिटल भनेर 5 लाख दिएको छ, यसमा कुनै चेन्जेस छैन, नयाँ क्यापिटल इस्यु गरेको छैन, गर्दा क्यापिटल तपाईँको 5 लाख नै भयो, 5 लाख। त्यसपछि तपाईँको क्यापिटल पछिको आइटम भनेको प्रफिट एन्ड लस एकाउन्ट 2,20,000 रहेछ पुरानो, त्यसमा यो नेट प्रफिट जोडिदिनुहोस्। प्रफिट एन्ड लस एकाउन्ट भनेर तपाईँको 2,20,000 अनि PL for the period भनेर तपाईँले यो 1,08,990, 1,08,990 गर्दा तपाईँको 3,28,990, 3,28,990 बाहिरी कलममा गयो, 2 1 3 28 990, ठिक छ। अनि account amount due for merchandise purchase भनेर तपाईँलाई दिएको छ ब्यालेन्स सिटमा, जुन हामीले तिरिसक्यौँ, जुन सेप्टेम्बरको पेएबल थियो अक्टोबरमा तिर्यौँ भने हाम्रो डिसेम्बरको पेएबल कति हो त्यसलाई यहाँ चढाउनु पऱ्यो। डिसेम्बरको एकाउन्ट पेएबल भनेको तपाईँको यो 2,46,000 हो। Amount due for payable merchandise payable 2,46,000 यो एउटा भयो। त्यसपछिको तपाईँको ब्यालेन्स सिटको आइटम नै हेर्दै जानुहोस्।
त्यसपछि भनेको छ एमाउन्ट पेएबल मेसिन सप्लायर भनेर चाहिँ हामीले तिरिसक्यौँ, गइसक्यो। आउटस्ट्यान्डिङ वेजेस त्यहाँ 1,24,800 छ, यसलाई हामीले तिरिसक्यौँ। हाम्रो नयाँ वेजेस यो 1,45,000 जुन क्यास बजेटबाट आउने हो यो हो। वेजेस पेएबल तपाईँको 1,45,200, 1,45,200। अनि त्यसपछि तपाईँको अरू आइटम ब्यालेन्स सिटमा छैन, तर क्यास बजेटमा हाम्रो यो 4,000 लोन आउटस्ट्यान्डिङ थियो र त्यसको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ 120 रुपियाँ थियो। यसलाई चढाइदिनुहोस् सर्ट टर्म लोन भनेर, सर्ट टर्म लोन 4,000, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ 120 गरेर तपाईँको यहाँ टोटल हुने भयो। त्यस्तै एसेट साइडमा तपाईँको त्यहीँको ब्यालेन्स सिटलाई फलो गर्नुहोस्। क्वेसनको balance sheet building and machine भनेर तपाईँलाई 4 लाख दिएको छ, यसमा कुनै सेल पर्चेज छैन। बिल्डिङ एन्ड मेसिन 4 लाख, डिप्रिसिएसन पनि छैन। त्यसपछि तपाईँको बिल्डिङ एन्ड मेसिन पछि इन्भेन्ट्री भनेर तपाईँलाई दुईवटा छुट्टाएको छ। इन्भेन्ट्री भनेर तपाईँको मर्चेन्डाइज इन्भेन्ट्री र फिनिस गुड्स इन्भेन्ट्री भनेर छुट्टाएको छ। हामीले पनि यसै गरी छुट्टाएर लेखिदिउँ। मर्चेन्डाइज इन्भेन्ट्रीमा र अथवा र मेटेरियल भनेको हाम्रो क्लोजिङ कति थियो, 62,502 रुपियाँको दरले थियो। 62,500 एट the rate rupees 2 हाम्रो पर्चेज बजेटमै छ यो 1,25,000, 1,25,000। त्यस्तै फिनिस गुड्सको क्लोजिङ भनेको 5,000 युनिट हो, यो 18को दरले एट the rate 18को दरले 90,000। त्यसपछि एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबलमा महिना छुट्याएर चढाएको छ तपाईँको ब्यालेन्स सिटले भने हामीले पनि छुट्याइदियौँ। अगस्त र सेप्टेम्बर भनेर छुट्याएको थियो भने हामीले पनि यसलाई, हामीसँग पनि दुईवटा छ, एकाउन्ट रिसिभेबल नोभेम्बर छ अनि डिसेम्बर छ। नोभेम्बर सेल भनेर लेखिदिनुहोस्। नोभेम्बर सेल्समा 2 लाख, डिसेम्बर सेल्समा भित्र लेखेर बाहिर पुर्याए पनि हुन्थ्यो 3,84,000। त्यसपछि त्यहीँको ब्यालेन्स सिट फलो गर्दै जानुहोस्। त्यहाँको ब्यालेन्स सिट फलो गर्दा एकाउन्ट रिसिभेबल हामीले चढाएको छ। अब cash in hand, cash in hand त्यहाँ 25,000 छ, तर हाम्रो ब्यालेन्स सिटबाट आउने हो। क्यास इन ह्यान्ड हाम्रो ब्यालेन्स सिटको भनेको कति हो भन्दाखेरि 25,310 हो, 25,310 रुपियाँ हो। अब हाम्रो कुनै आइटम चढाउनु बाँकी रहेन, यति नै हो हाम्रो आइटमहरू। यो गर्दा तपाईँको टोटल आउने भयो कति भन्दाखेरि कताको जोड्दा छिटो हुन्छ, 4 लाख, 5,25,000, 5,25,000मा 90 जोड्दा 6,15,000, 7 8,15,000, 8,15,000मा 3,84,000, अनि 8 3 11 लाख, 11,79,000, 11,79,000मा 25,310 जोड्दा तपाईँको 12,24,310, 12,24,310 भयो तपाईँको यहाँनिर 12,24,310 रुपियाँ। यता पनि तपाईँको 12,24,310 रुपियाँ। यसरी हामीले यसको ब्यालेन्स सिट पनि सजिलैसँग बनाउन सक्यौँ। भन्दै मैले यो MBS second semester 2019 makeup इक्जाममा आएको मास्टर बजेटको क्वेसन मैले सुरुदेखि अन्त्यसम्म रिक्वायर्ड एदेखि रिक्वायर्ड ईसम्म तिनवटा पार्ट गरेर तपाईँहरूको माझ प्रस्तुत गरेँ। आशा छ तपाईँहरूले बढीभन्दा बढी कमेन्ट गर्नुभयो भने आगामी दिनमा मैले अरू भिडियोहरू पनि तपाईँहरू माझ लिएर उपस्थित हुनेछु। भन्दै लकडाउनमा अहिले जुन कोरोना भाइरसको महामारी छ यसमा सुरक्षित रहनुहोला, घरमै बस्नुहोला। विभिन्न माध्यमबाट यस्ता युट्युब च्यानलहरूदेखि लिएर अन्य भर्चुअल क्लासहरूमा इङ्गेज हुनुहोला, आफ्नो परीक्षाको तयारी गर्दै गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।